भर्खरै नेपाली मुभीको टिजर आएको छ, राम नाम सत्य, जुन मैले हेरिसकेँ होइन। मलाई चाहिँ त्यो हेर्दा चाहिँ इन्डिया मुभीको होइन, साउथ मुभी भनौँ न, स्पेसली साउथ मुभीको भाइब्स आयो होइन। अझ मार्क्सले झन् मलाई एनिमलको फिल दिलायो। अनि त्यसमा भएको डायलग होइन, हाम्रो सुदूरपश्चिमी डायलग छ क्या, वाइल्ड भइदियो भन्ने चाहिँ होइन। यो चाहिँ टिकटकमा यस्तो भाइरल हुन्छ जस्तो लागिरहेको छ होइन। मलाई ओभरअल हेर्दा चाहिँ मुभी चाहिँ यस्तो इङ्गेजिङ लाग्यो नि होइन। त्यो एक्सन, एक्टिङ होइन, त्यसमा सबैको त्यो पर्फर्मेन्स यस्तो दामी लाग्यो। अझ त्यो बिजिएमको चाहिँ कुरै नगरौँ होइन, बिजिएम चाहिँ बबालै बनाउनु भएको छ होइन। नेपाली मुभी यतिसम्म ग्रो हुनु भनेको प्राउडको कुरा हो होइन, अझै ग्रो हुनुपर्छ जस्तो लाग्छ होइन। सब नेपाली मुभीलाई चाहिँ सपोर्ट गर्नुपर्छ सबैले होइन। मलाई टिजर चाहिँ यस्तो दामी लाग्यो, म चाहिँ यो अफकोर्स हेर्छु। यो मुभी चाहिँ अप्रिल 10मा आउँदैछ। इन्डियन मुभी अक्षय कुमारको भूत बङ्गलासँग चाहिँ क्ल्यास हुँदैछ। सायद त्यसलाई पनि पछार्छ जस्तो लाग्छ, पछार्नु पर्छ होइन। नेपाली सिनेमालाई चाहिँ माया गर्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ अब एक्टरहरू भन्नै पर्दैन, खुङ्खारै हुनुहुन्छ होइन। सुशील श्रेष्ठ होइन, मेरो फेभरेट नै भयो। त्यसमाथि अझ one of the best actor, action king Biraj Bhatt sir होइन, उहाँलाई चाहिँ ह्यान्ड्सअपै छ होइन। यो एजमा नि यस्तो एक्सन गर्नुभएको छ होइन, यस्तो दामी लाग्छ किनकि उहाँको मुभी हेरेर चाहिँ हामी हुर्केकै हो होइन। मलाई टिजर चाहिँ बबाल लाग्यो। अनि यो डिरेक्टर चाहिँ माइकल चन, उहाँलाई चाहिँ ह्यान्ड्सअपै है, यस्तो दामी तरिकाले प्रेजेन्ट गर्नुभएको छ। अनि चाहिँ आउँदैछ अप्रिल 10मा। सो हजुरहरूलाई कस्तो लाग्यो टिजर कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम बबालै लाग्यो होइन। सो हेर्नुपर्छ सबैजना गएर। बाई।